तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हजुरको मायाले तानेर पनि हामी यहाँसम्म आएको छौँ। हेर्नु भएको छैन भने हेरिदिनु होला, एकदमै राम्रो रेस्पोन्स छ, सबैजनाले मन पराइसक्नु भएको छैन।
त्यसैले नाच्ने, उफ्रिने, ताली बजाउने, भाषण गऱ्यो भने चाहिँ कान थुन्ने कि धेरै नभन्न दिने भाषण, फेरि नाचिहाल्ने।
को पात्रमा पनि बेजोड प्रस्तुति दिने शोभित बस्नेत। धेरै धेरै धन्यवाद छ, प्राङ्गणमा आउनुभएको छ उहाँ अनि उहाँको टिमलाई।
धन्यवाद, नमस्ते, नमस्ते र धन्यवाद यहाँ बोलाइदिनु भयो। म शोभित बस्नेतको तर्फबाट र ड्यासमा सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरूमा पनि नमस्ते। म शोभित बस्नेतको तर्फबाट आज हामी विभिन्न कलाकारहरू, दुई चारजना हामी कलाकारहरू सब सँगसँगै तपाईँहरूको सामु आइरहेका छौँ। मसँग दुईजना नायक नायिका, अहिलेको अत्यन्त चर्चित नायक नायिका पनि सँगै आउनुभएको छ। बोलाउ कि नबोलाउ? बोलाउने हो भने म यहाँ गीत बजाउँछु, गीतसँग सबजनाले ताली बजाएर उफ्रिने अनि मात्र स्टेजमा आउनुहुन्छ है त? हुन्छ कि हुन्न?
Please give it for Akash Shrestha.
खै ताली, ताली, ताली जोड गर्नु हल्लिन्छ है फेरि। खै ताली। र अब यहाँ म निम्ताउन चाहन्छु अर्को राम कहानीकी नायिका, कहिले प्रेम गीतकी नायिका, कहिले म यस्तो गीत गाउँछु कि नायिका भन्छु। आज मनका कुरा कहिले यो गाउनुहुन्छ, कहिले म यस्तो गीत गाउँछु भन्दै यहाँ निम्ताउन चाहन्छु पूजा शर्मा। ताली, ताली, अझ जोड ताली, जोड ताली, जोड, यहाँ हल्लिएर नाच्नुहुन्छ है त। नाच्यो ताली, सबजना ताली, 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 हलो हलो, ताली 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 ताली। हाम्रो नायिका पूजा शर्मा र आकाश श्रेष्ठ जोस जोस जागर हुनुपर्छ, किनभने बेलुका छ, पढ्नुपर्छ। अनि चलचित्र अहिले भदौ 22 गतेबाट हरेक हल हलमा लागिसकेको छ। दोस्रो हप्तामा अहिले सफलतापूर्वक प्रदर्शन भइसकेको छ। त्यसको लागि म राम कहानीका नायक आकाश श्रेष्ठजीलाई माइक दिउँ कि नदिउँ? जोस निकाल्नु यही बेला जोस अहिले हामीलाई यसरी कि गरेर बस्नु पर्ला फेरि उयो भाइ बसे जस्तो गरेर बस्छ त, को लगाएर त यसरी बस्नु पर्ला फेरि। त यो माइक म केही बोल्नको लागि अहिलेका चर्चित नायक, जो नायक हाँस्यो भने नहाँस्यो, राम्रा राम्रा केटी त पिर्लिक पिर्लिक गर्छ, केटाहरू सबै डाँडाले जल्छ। त आकाशजी केही बोल्दिनको लागि म आकाशजीलाई अनुरोध गर्न चाहन्छु। आकाशजीको लागि महिलाहरू राम्रो राम्रो नानीहरूको ताली होइन त? वाह यार, कति नानीहरू रहेछ यार। तर सबभन्दा बढी ताली त आमैहरूको होला जा, होइन? खोइ ताली बजाउनु। आकाश आकाश भन्नु अनि बोल। देख्नुभयो, यो हो नि त जोस टाढीको। आकाशजी बोल्देऊ त बा।
नमस्ते सबजनालाई। सन्चो हुनुहुन्छ? र हरितालिका तिजको सबैजनालाई शुभकामना। र आज यस टाढीमा हामी कलाकार उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। हजुरमाझ केही शब्द बोल्न पाउँदा धेरै खुसी छौँ हामी। र अहिले चलिरहेको छ रामकहानी देशभर चलचित्र हलमा। हेर्नुभयो कि भएन? जाने हो, अवश्य जानु होला, परिवारसँग बसेर हेर्नु होला है। Thank you so much. यति भन्दै म पूजालाई केही भन्न चाह।
खोइ त आकाशजीले बोल्यो, कोही पनि ताली नै बजाउँदैन, दिक्क लाग्छ भने तेरिका। यत्रो हिरो यति राम्रो ह्यान्डसम कालो चस्मा लगाएर मुसुक्क दाँत देखाएर आएको छ, कोही ताली बजाउँदैन, एकचोटि ताली बजाइदेऊ न आकाशको लागि। हो अब हेर झन् ह्यान्डसम हुँदै गयो ताली पाएपछि त जिउ पनि फुल्दै जान्छ, दाँत पनि मुसुक्क देखिन थाल्छ। कि पहिला भुवन केसी हाँस्दा मान्छे ढल्थ्यो र अब आकाश हाँस्दा त मान्छे ढल्छ, गर्मीले ढल्यो होला। अब आकाशजी त छँदैछ, पूजाजी नि छँदैछ, रामकहानी हलमा नजिक नजिक छँदैछ। मरि मरि हाँस्नको लागि पनि रामकहानी हेर्ने, तर हाँस्दा हाँस्दै मेचबाट खस्न पाउँदैन है त्यो फिल्ममा। त्यो माग्ने बुढा विल्सनले यति हँसाउँछ यति हँसाउँछ के भन्छ नि, त्यो माग्ने त धनी बुढा भइसक्यो अब त। फेरि रुवाउन पनि त्यस्तै, फेरि पछौराले आँसु पुख्दा पुख्दा हैरान फेरि रुवाएर तर्साउने त छन्। फेरि रामकहानीमा यस्तै छ कि नजिकको मान्छेको कोतरेर मासु निकाल्दैन भने डर फेरि। तब राम कहानी या तपाईँहरूको सामु केही बोल्नको लागि यो माइक म पूजा शर्मालाई दिउँ कि नदिउँ? दिने हो? हो पूजाजी नायिका पूजा शर्मा। तर त्योभन्दा अगाडि एकचोटि गीत बज्छ, सबैजना उफ्रिने, पूजाजी नाच्छ अनि दिने है त। पूजाजी आकाशजी अगाडि ताली ताली ताली
खै ताली, खै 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 ताली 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 पुगेन, ताली ताली पुगेन।
अब त माइक पूजाजीलाई दिनै पर्यो। पूजाजी नै नाच्नुभयो, तपाईँहरूले नि ताली बजाउनु भयो। पूजाजीको लागि यो माइक पूजा शर्मा।
नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुभएकोलाई। रामकहानी लागिसकेको छ र माफ गर्नुहोला, योभन्दा रिलिज हुनुभन्दा अगाडि आउन पाइनँ, एकदमै व्यस्त थिएँ र फिल्मको कार्यले गर्दा नै व्यस्त भएर आउन नपाएको। कतिपयजना रिसाउनु भएको होला, म्यासेज धेरै आउँछ र त्यसको लागि पनि हामी हजुरको मायाले तानेर पनि हामी यहाँसम्म आएको छौँ। हेर्नु भएको छैन भने हेरिदिनु होला, एकदमै राम्रो रेस्पोन्स छ, सबैजनाले मन पराइसक्नु भएको छैन। म के ग्यारेन्टी गर्छु भने तपाईँले यो हेर्नु भएन भने चाहिँ रिग्रेट गर्नुहुन्छ कि एउटा राम्रो चलचित्र तपाईँको हातबाट छुट्यो भनेर। र नछुटाउनुहोस्, रिलिज भइरहेको छ अनि हेरिदिनु होला। हेरेपछि आफूलाई के लाग्छ आफ्नो साथीभाइहरूलाई पनि भनिदिनु होला भनेर आश गरेको छु। तपाईँहरूको मायाले नै यहाँसम्म आएको छु भने तपाईँले पनि मलाई माया गर्नुहुन्छ भनेर आश गरेको छु। माया गर्नुहुन्छ कि हुन्न? हलमा गएर हेर्नुहुन्छ कि हुन्न? नहेरेकोले हात उठाइदिनुहोस् न प्लिज। नहेरेकोले हात उठाइदिनुहोस् न। धेरैले हेर्नु भएको रहेछ, प्लिज गएर हेरिदिनुहोस्। हेरेर अनि झन् अर्को फिल्म बनाउँदाखेरि आउँछु, तपाईँहरूको साथ बसेर सँगै हेर्नेछु। हुन त म हलबाट नै आएको हो, सब सायद तपाईँहरू त्यहाँ भएको भए म तपाईँहरूसँग भेट हुन पाउँथेँ। त्यही पनि तपाईँहरू जहाँ हुनुहुन्छ म त्यहीँ पछ्याएर आएको छु र त्यही भएर माया गरिदिनुहोस् भन्ने आशा गर्नेछु। Thank you so much.
धन्यवाद पूजाजी। र यो जुन रिलेसन एफएम मार्फत हाम्रो सागरजीले हामीलाई निन्दा गर्नुभयो, त्यसको लागि हाम्रो सागरजीलाई धन्यवाद र सागरजीको लागि धेरै धेरै धन्यवाद, हामीलाई यहाँ बोल्ने मौका दिनुभयो। र रिलेसन एफएम र हामीलाई यहाँसम्म विभिन्न ठाउँमा पुर्याउने हाम्रो दादा रामजी हुनुहुन्छ, उहाँले हामीलाई गाइड गर्दै पुर्याइरहनु भएको छ, जसको दारी दारीले अनुहार छेकिएको छ दादारामजी। र सागरजीलाई धन्यवाद, रिलेसन एफएमलाई पनि धन्यवाद। रामकानलाई माया गरिदिनुहोस् र बेलुकासम्म यो ठाउँ नछोड्नुहोस् है, किनभने यहाँ धेरै राम्रा राम्रा कलाकारहरू आज आउने क्रम छ। यदि जानुभयो भने त्यो कलाकारलाई भेट्ने मौका छुट्न सक्छ, हो कि होइन? त्यसैले नाच्ने, उफ्रिने, ताली बजाउने, भाषण गऱ्यो भने चाहिँ कान थुन्ने कि धेरै नभन्न दिने भाषण, फेरि नाचिहाल्ने हो। त्यसैले आज रमाइलो गर्ने, तिजमा रमाइलो गर्ने, भाषणमा त घरमा बुढाले जतिखेर भन्छ नि, यहाँ त रमाइलो गर्न आएको कि होइन? ताली बजाउने बहने, भाषण गरे कि लामो भयो कि ताली बजाइदिने मान्छे भागिहाल्छ। तर आज रमाइलो गर्ने, तिजको रहर आयो बरीलाई भने जस्तै यसरी रमाइलो गर्नुहोस्, यो ठाउँ नछोड्नुहोस्। धेरै कलाकार आउन बाँकी नै छ। म शोभित बस्नेत, पूजा शर्मा, आकाश श्रेष्ठ लगायत हामी रामकहानी टिम यहाँबाट बिदा हुन्छौँ। फेरि भेट्ने बाचा सहित यसरी नै नेपाली चलचित्रलाई माया गर्नुहोला।
धन्यवाद म शोभित बस्नेतको तर्फबाट र रिलेसन एफएम र सागरजीलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद छ सुमित दाईलाई। र यसै बिचमा एकैछिन रोकेँ मैले तपाईँ सम्पूर्णलाई र विशेष विशेष धन्यवाद छ राम कहानीको टिमलाई र शोभित दाई, आकाश श्रेष्ठज्यू र पूजा शर्माज्यूलाई पनि धेरै धेरै धन्यवाद। र यसैबिच मायाको चिनो प्रदान गर्न लागिराखेका छौँ। मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि रिलेसन एफएम 88 मेगाहर्ज र यस कार्यक्रमका सभाध्यक्ष अनिल अधिकारीज्यूलाई अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिनु हुनको लागि सविनय अनुरोध गर्दछु। यति बेला आकाश श्रेष्ठ मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ नायक, त्यस्तै गरी नायिका पूजा शर्माज्यू मायाको चिनो ग्रहण गर्दै गरिराख्नु भएको छ। सँगै शोभित बस्नेतज्यू, चर्चित कलाकार, हरेक चिजमा फिट, मल्टी ट्यालेन्टेड पर्सन। म सानैदेखि हेर्थेँ दाइलाई, अझ पनि उत्तिकै हेर्छन्।
उहाँले सानैदेखि हेर्नु रहेछ, म पनि त्यति बेला सानै हुँदा निर्देशक गर्थेँ।
दाइसँग कसले सक्छ र। धेरै धेरै धन्यवाद छ तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि। रिलेसन एफएम 88 मेगाहर्जको सम्पूर्ण टिम तपाईँहरूप्रति आभार व्यक्त गर्दछ र एकैछिन तपाईँहरूसँग अनुरोध छ, सम्पूर्ण सहकर्मी साथीहरूले फोटो सेसन गर्ने भनेको छन्, त्यसैले एकैछिन टाइम दिनुहुनको लागि अनुरोध गर्दछु र सम्पूर्ण सहकर्मी साथीहरूलाई स्टेजमा राखेको छ। अझै एउटा चर्चाको शिखरमा पुगोस्। रिलेसन एफएम 88 मेगाहर्जको शुभकामना छ र विशेष धन्यवाद सागर ढुङ्गानालाई, राष्ट्रिय कलाकार जो यति बेला देश दौडामा हिँडिराख्नु भएको कलाकारलाई पनि सागर ढुङ्गानाजीले लिएर आउनुभयो। सहकर्मी साथी सागर ढुङ्गानालाई पनि विशेष धन्यवाद व्यक्त गर्दै सम्पूर्ण राम कहानी टिमलाई पुनः धन्यवाद व्यक्त गर्दै अब फेरि पनि हाम्रो औपचारिक कार्यक्रमतर्फ जोडिँदैछौँ र तपाईँको यो साथ र सहयोगको लागि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ र यहाँनिर फेरि पनि मन्तव्यको पालो भएको छ। यो आदरणीय दर्शक महानुभावहरू, तपाईँ।
होइन, हामी रामकानी टिम त जाँदैछौँ। हाम्रो पछाडि जेरीजी चाहिँ कसरी हँसाउने भनेर सोचेर बसिराख्नु भएको रहेछ। जेरीजीको लागि पनि भयङ्कर हाँस्नलाई रेडी हुनु, तर जेरीजीले हँसाउँदाखेरि पुडु पुडु हाँसेर लाग्नु है त। खै त जेरीजीको लागि तालीमा बसिरहेको छ पछाडि। हस्, धन्यवाद। म शोभित बस्नेतको रामकानी टिमबाट। हजुर, thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.